नेपालको प्रधानमन्त्रीका रूपमा केपी ओली सत्तासीन रहे पनि भारतले उनलाई खुलेर स्वागत गर्न चाहेको देखिन्न। परराष्ट्र मन्त्री समेत रहेकी कंग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आरजू राणा देउबालाई भारतले दिएको उच्च सम्मान र त्यसपछि देखाएको व्यवहारले पनि अनेक संशयहरू उत्पन्न गराइरहेको छ। उसो त सरकारले भारतसँगको सम्बन्ध सुधारको प्रयास गरे पनि सफल हुन नसकेको चर्चा कूटनीतिक वृत्तमा यति बेला चलि नै रहेको छ। यता सरकारका मन्त्रीहरूले पनि भारतलाई खुसी पार्न अनेक अभिव्यक्तिहरू दिने गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले भारतका कारण नेपालको लोडसेडिङ अन्त्य भएको भन्दै साटेको खुसीलाई पनि भूराजनीतिक दाउपेचको अर्थका रूपमा लिने गरिएको छ।
विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो।
प्रतिनिधि सभामा सांसदहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। निकट भविष्यमै भारत भ्रमण गर्ने दावी गर्ने गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण हुन नसक्दा पनि प्रश्नहरू स्वाभाविक रूपमा उठ्ने गरेका हुन्। यस्तोमा प्रतिनिधि सभामै उठेका प्रश्नले समेत सरकार र भारत बीचको सम्बन्ध सुधार हुन नसकेको छनक प्रष्ट देखिन्छ। आरजूको अर्को प्रयास। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा पुनः भारत भ्रमणमा जाने भएकी छन्। आगामी चैत्र 4 गतेदेखि 6 गतेसम्म आयोजना हुने रायसिना डायलगमा सहभागी हुन उनी भारत जान लागेकी हुन्। भारत भ्रमणका क्रममा आरजूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिने भनिएको छ। भ्रमणको निम्तो दिने कारण बनेको छ सगरमाथा संवाद। नेपालले आगामी जेठ 2 देखि 4 गतेसम्म नेपालमा सगरमाथा संवाद आयोजना गर्दैछ। यो क्रममा भएको भेटमा नेपाल भ्रमणको निम्तो दिएर ओलीलाई भारत भ्रमणमा बोलाउने वातावरण सृजना गर्ने दाउमा आरजूले सक्रियता बढाएकी हुन्। तर यो कति सफल हुन्छ भन्ने चासो देखिन्छ। यद्यपि अन्य मन्त्रीहरू भने धमाधम भारत गइरहेका छन्। देउबाको त्यो कदम। कंग्रेस सभापति शेरबहादुर देउबाले भारतको प्रयागराजमा लामो समय चलेको महाकुम्भ मेलाको क्रममा सम्बोधन गर्ने कार्यक्रम तय भएको थियो। तर अन्तिममा भारतीय शीर्ष नेता र नरेन्द्र मोदीसँगको भेट अनिश्चित भएपछि कार्यक्रम नै स्थगित गरेका थिए। लामो समयदेखि भारतले ओली सरकारको विकल्पमा जानुपर्ने दबाव कंग्रेसमाथि लगाउने गरेको बताइन्छ। तर सत्ता साझेदार दल कंग्रेसले अहिलेको सत्ता गठबन्धनलाई टिकाएरै जाने संकेत गरेपछि कंग्रेससँग पनि चिडिन पुगेको बताइन्छ। ओली र भारत सम्बन्ध। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चमा भारत विरोधी जनमत सिर्जना गर्ने गरेको आरोप भारतले लगाउने गरेको छ। नेपाल आइरहने नरेन्द्र मोदीले पछिल्लो पटक आफ्नो नेपाल नीति नै फेरेको चर्चा समेत हुने गरेको छ। यस्तोमा ओलीले नेपालको नयाँ नक्सालाई कार्यान्वयन गर्नुपर्नेदेखि कूटनीतिक विषय पनि सार्वजनिक खपतको विषय बनाउने गरेका कारण भारतले चासो मारेको दावी गर्ने गरिन्छ। छिमेक सम्बन्ध सुधार गर्न भारतले पर्याप्त कूटनीतिक च्यानल प्रयोग गर्न चुक्दा प्रकृति लम्साल प्रकरण र त्यसमा देखिएको उदासीनतालाई पनि धेरैले उदाहरणको रूपमा लिने गरेका छन्। यस्तोमा ओलीको कूटनीतिक चातुर्यतामै भारतसँगको सम्बन्ध सुधारमा नयाँ आयाम थप्ने वा नथप्ने भन्ने निर्क्योल हुने ठानिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।